2 वर्षको अवधिमा नेपालले 3 गृहमन्त्री पाइसकेको छ। यो अवधिमा नारायणकाजी श्रेष्ठ, रवि लामिछाने र रमेश लेखक गृहमन्त्री बनेका छन्। अहिले यी 3 गृहमन्त्रीका कामको तुलना हुँदा हालका गृहमन्त्री लेखकको भने तीव्र आलोचना भइरहेको छ। यी तीनै गृहमन्त्रीले एक एक पूर्व गृहमन्त्रीलाई जेलको हावा पनि खुवाइसके, तर रमेश लेखकको हकमा भने कहानी थोरै फरक छ। नारायणकाजीले काङ्ग्रेसकै सत्ता सहकार्य हुँदा कङ्ग्रेसकै नेता बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा जेल पुर्याए। माओवादीसँगै मिलेर सरकार बनाए पनि लामिछानेले सुन तस्करी प्रकरणमा माओवादीकै नेता पूर्व गृह सञ्चार र रक्षा मन्त्री भइसकेका कृष्णबहादुर महरालाई थुने। हुन त लेखकले पनि सहकारी ठगीमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासत नपुर्याएका होइनन्, तर उनले सत्ताको छाया परेका नेतालाई जोगाउने र विपक्षीलाई छानी छानी जेल हाल्ने नीति लिएको भन्दै आलोचना भइरहेको हो। नयाँ अनुसन्धानमा हात हाल्ने त परकै कुरा, पुरानै मुद्दा समेत डिसमिस पार्ने तयारीमा लागेको उनीमाथि आरोप छ। हुँदाहुँदा अहिले एकपछि अर्को विवादमा गृहमन्त्री पर्दा विपक्षीले उनको राजीनामा नै मागेका छन् भने सत्ता पक्षले विगतकै कुरा कोट्याएर बचाउ गरिरहेको छ।
दुई तिहाईको तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
डाक्टर
आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ।